साथीहरू, आज चाहिँ फेरि अर्को भिडियोको साथ आइसकेको छु साथीहरू। आज चाहिँ म आजको भिडियोमा चाहिँ अहिले जति पनि नेपाली साथीहरू खालि सबजना रोमानिया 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 मात्रै भनिरहेछ होइन, किनकि अरू अरू कन्ट्रीको बारेमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन जस्तो लाग्यो कि, त्यही भएर चाहिँ म यो भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू। अहिले चाहिँ यो 2024 मा चाहिँ होइन, धेरै युरोप कन्ट्रीहरू खुलिसक्यो होइन, किनकि आज कुन कुन युरोप कन्ट्री खुल्यो अनि कुन कुन युरोप कन्ट्री तपाईँहरू सजिलै जान सकिन्छ, भिसा लाएर वर्किङ भिसाहरू जान सकिन्छ, त्यो विषयमा चाहिँ आज यो भिडियोमा भन्दैछु साथीहरू। कम्तीमा पनि 6-7 वटा कन्ट्रीहरू होला, म सबै कन्ट्रीहरूको नाम भन्नेछु कुन कुन कन्ट्रीमा जान मिल्छ भनेर, किनकि तपाईँहरू धेरै जस्तो खालि रोमानिया खालि रोमानिया भनिराख्नु भएर नै मैले आज यो भिडियो बनाउन लागेको साथीहरू, किनकि तपाईँहरू रोमानिया मात्रै नभएर अर्को अर्को युरोप कन्ट्रीहरू पनि जान सकिन्छ क्या, त्यही भएर आज यो भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले कुन कुन युरोप कन्ट्री चाहिँ हामी नेपालीहरू जान सकिँदो रहेछ त भन्ने विषयमा तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। अनि सबै यो भिडियोमा पनि भन्नेछु कुन कुन कन्ट्रीमा चाहिँ हामी नेपालीहरू जान सक्छ भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई थाहा हुनेछ है त। अनि भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरिसकेपछि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू बनाउँदै जानेछु है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज पनि म यसो बाहिरतिर आइसकेको छु साथीहरू। घाम चरक्क चर्किरहेछ है, यसो शीतल खोजेर शीतल ठाउँमा बसेर चाहिँ म चट्ट भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू। आज चाहिँ कुन विषयमा भिडियो बनाउँदैछ भनेर पक्कै पनि थाहा पाइसक्नु भयो होला तपाईँहरूले है, थम्बनेल र टाइटलमा हेरेर भए पनि। आज चाहिँ म यो अहिलेको अवस्थामा 2024 मा चाहिँ नेपालदेखि चाहिँ कुन कुन युरोप कन्ट्री जान सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु साथीहरू है, किनकि मैले रोमानियाको बारेमा मात्रै धेरै भिडियो बनाइसकेँ नि त, त्यही भएर आज चाहिँ हाम्रो नेपालबाटै कुन कुन युरोप कन्ट्रीहरूमा जान सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियोमा भन्न गइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई कुन कन्ट्री राम्रो लाग्छ त्यही कन्ट्रीमा जान सक्नुहुन्छ है त। मेन कुरो त म सुरु यहाँ रोमानियादेखि नै सुरु गर्छु होइन। यहाँ रोमानियामा मेन कुरो त यो पनि अब पहिला चाहिँ नन सेन्जेन थियो भने अहिले सेन्जेन भइसकेपछि चाहिँ यो पनि युरोप कन्ट्री नै भइसक्यो होइन, युरोप नै हो। मेन कुरो चाहिँ सजिलै भिसा लाग्ने भनेको पहिलो नम्बरमा रोमानिया छ होइन। रोमानियामा चाहिँ अलिकति ढिलो हुन्छ तर भिसा चाहिँ लाग्छ क्या, लाग्नु चाहिँ त्यस्तो छ रोमानियाको अवस्था चाहिँ होइन। तर ढिलो चाहिँ लास्टै ढिलो हुन्छ, तर जुनसुकै युरोप कन्ट्रीमा गयो भने तपाईँको ढिलो चाहिँ ढिलै हुन्छ होइन, किनकि 1-1.5 वर्ष नै लाग्छ जुन देशमा गयो भने होइन। किनकि धेरै अरूको देशमा जान होइन, युरोप कन्ट्री जस्तो ठाउँमा छिर्नलाई त त्यति सजिलो हुँदैन नि त, किनकि गल्फ कन्ट्रीतिर जानलाई पनि त 4-5 महिना 6-7 महिना लाग्छ होइन, यो युरोप कन्ट्री जानलाई चाहिँ त्यस्तै लाग्छ होइन। जुन देशमा गयो भने तपाईँको एकदेखि थोरैमा 1 वर्ष, धेरैमा 1.5 वर्ष जति चाहिँ तपाईँहरूलाई टाइम चाहिँ लाग्छ क्या। त्यही भएर रोमानियामा पनि त्यस्तै हो साथीहरू है, धेरै टाइम लाग्छ। अनि पहिलो नम्बरमा तपाईँहरू यो रोमानिया आउन सक्ने भयो होइन, यदि आउन चाहनुहुन्छ भने। अनि त्यसपछि यो रोमानियासँगै सेन्जेन भएको बुल्गेरिया, बुल्गेरियामा पनि अहिले रोमानियाको जस्तै सजिलै भिसा लाग्दो रहेछ होइन, किनकि धेरै नेपालीहरू आइसक्यो बुल्गेरियामा पनि। किनकि जुनसुकै युरोप कन्ट्रीहरूमा पनि युरोप कन्ट्रीको एम्बेसी चाहिँ हाम्रो नेपालमा छैन साथीहरू है। भिसा लाउनलाई चाहिँ प्रोसेसिङ नेपालबाट गरे पनि भिसा लाउन चाहिँ दिल्ली एम्बेसी नै जानुपर्छ। त्यही भएर भिसा हान्न चाहिँ दिल्लीमा जानै पर्छ साथीहरू, त्यही भएर नै ढिलो हुने हो नि त। त्यही कारणले यदि बुल्गारिया आउनुहुन्छ भने पनि तपाईँहरू नेपालबाट प्रोसेसिङ गरे पनि भिसा लाउन चाहिँ दिल्ली नै जानुपर्छ।
किनकि बुल्गारियामा पनि अहिले राम्रो सजिलै तरिकाले भिसा लाग्दो रहेछ हैन, यहाँ रोमानियामा जस्तै। तपाईहरु यदि जान चाहनुहुन्छ भने है, बुल्गारिया पनि सेन्जेन भइसक्यो हैन, युरोप कन्ट्री भइसक्यो, त्यहाँ पनि एप्लाई गरेर जान सक्नुहुन्छ। राम्रोसँग बुझेर, राम्रोसँग जानेर कति स्यालेरी हुन्छ, के कस्तो कामहरू हुन्छ भनेर तपाईहरु बुल्गारियामा पनि जान सक्नुहुन्छ है त। नम्बर 2 मा पहिलो नम्बर रोमानिया, त्यसपछि नम्बर 2 मा बुल्गारिया भइहाल्यो हैन। नम्बर 3 मा चाहिँ ग्रिसमा तपाईहरु अहिले फेरि अहिले अस्ति 2024 देखि चाहिँ ग्रिस पनि खुलेको छ क्या, वर्किङ भिसामा ग्रिसमा पनि जान सकिन्छ हैन। ग्रिसमा पनि मान्छेहरू अहिले गइरहेछ एप्लाई गरेर, किनकि ग्रिसको गभर्मेन्टले नै नेपालीहरू कामदारहरू हायर गर्ने भनेर भनिसकेको छ कि, त्यही भएर नेपालीहरू कति त गइसक्यो हैन। त्यही भएर तपाईहरु ग्रिसमा पनि जान चाहनुहुन्छ भने चाहिँ यदि राम्रोसँग बुझेर जानेर के कस्तो स्यालेरी के कस्तो काम भनेर राम्रोसँग बुझेर ग्रिसमा पनि एप्लाई गरेर जानु सक्नुहुन्छ है त। फेरि ग्रिसको पनि भिसा लाउनलाई त दिल्ली नै जानुपर्छ हैन। हाम्रो नेपालमा मैले अघि नै भनिहाल्यो, कुनै पनि युरोप कन्ट्रीको हाम्रो नेपालमा एमबिसी छैन, त्यही भएर भिसा लाउन दिल्ली नै जानुपर्छ। अनि ग्रिसमा पनि तपाईहरु जानुभयो भने राम्रै छ, राम्रै स्यालेरी हुन्छ हैन, किनकि ग्रिस त फेरि युरो चल्ने ठाउँ हो। यहाँ रोमानियामा भर्खर त सेन्जेन भयो, रोमानियाको यहाँ रोमानियाकै ले चल्छ भने बुल्गारीकै पैसा चलिरहेछ अहिले हैन। ग्रिस चाहिँ किनकि पहिल्यै ऊ सेन्जेन कन्ट्री युरोप भएको भएर चाहिँ ऊ त्यहाँ चाहिँ युरो चल्छ, त्यही भएर तपाईहरु त्यहाँ पनि बुझेर जान सक्नुहुन्छ हैन। अनि त्यसपछि नम्बर 4 मा भनेको अस्ट्रिया, अस्ट्रिया पनि जान सक्नुहुन्छ तपाईहरु हैन। अस्ट्रियामा पनि सजिलै नेपालीहरू पहिल्यैदेखि गइरहेछ अस्ट्रियामा चाहिँ, अहिले भर्खर होइन, पहिल्यैदेखि नै अस्ट्रियामा चाहिँ मान्छेहरू गइरहेको रहेछ हैन, मैले थाहा पाएको। किनकि मान्छेहरू अस्ट्रियामा जाँदै अस्ट्रियाबाट भाग्दै पोर्चुगल पुग्दो रहेछ हैन। त्यस्तो तरिकाले तपाईहरु अस्ट्रियामा पनि जान सक्नुहुन्छ हैन। अस्ट्रियामा तपाईहरु बुझेर जानु होला राम्रोसँग, के कस्तो कामहरू हुन्छ, कति स्यालेरी हुन्छ भनेर, लागतहरू कुन देशमा जाँदा लागत धेरै लाग्दो रहेछ त्यो पनि बुझेर जान सक्नुहुन्छ तपाईहरुले। अस्ट्रियामा पनि जान सक्नुहुन्छ है तपाईहरु। अर्को भनेको पोल्यान्डमा, तपाईहरु पोल्यान्डमा पनि जान सक्नुहुन्छ है। तर पोल्यान्डमा चाहिँ अहिले नेपालबाट त्यति भिसा दिँदैन, किनकि नेपालबाट मान्छेहरू धेरै लिएर आयो, ल्याइसकेपछि त्यहाँको कुनै कार्ड बनेर भागिदिने, कुनै कार्डै नबनाइकन भागिदिने पोर्चुगलतिर। त्यस्तो भएर चाहिँ एक ताका त त्यहाँ पोर्चुगलमा त नेपालीहरू नलाने भनेर नेपालीहरूको भिसै बन्द गरेको थियो त एकचोटि त, कतिखेर हो। अनि अहिले पनि डिमान्ड त जान्छ जान त, तर सजिलै भिसा नलाग्दो रहेछ नेपालबाट है। किनकि पोल्यान्ड जान चाहिँ फेरि अहिले यहाँ रोमानियाबाट चाहिँ एकदम सजिलो छ तपाईँको, वर्क पर्मिट मात्रै निकालेर यहाँबाट त भिसै नलागिकन जाने हो। टिआरसी कार्ड भए नि भयो, नेपालबाट डाइरेक्ट भिसा लाएर त्यही भिसा भएको टाइममै तपाईँहरू पोल्यान्ड छिरे नि भयो, त्यस्तो पनि छ है। धेरै सजिलो छ यहाँबाट जान चाहिँ, जुनसुकै युरोप कन्ट्रीमा जान चाहिँ अहिले धेरै सजिलो छ। त्यही भएर नेपालदेखि चाहिँ पोल्यान्डमा हतपत भिसा लाग्दैन साथीहरू, तपाईँहरूलाई ढिलो पनि हुन्छ हैन। त्यही भएर चाहिँ अलिकति ख्याल गरेर एप्लाई गर्नु होला पोल्यान्डमा चाहिँ, किनकि मान्छेहरूले पहिल्यै त्यस्तो गरिसकेपछि अहिले चाहिँ भिसा दिन गाह्रो मान्दो रहेछ क्या। त्यसै गरी अहिले फेरि माल्टामा पनि तपाईँहरू जान सक्नुहुन्छ है। माल्टामा पनि त्यही हो, फेरि तपाईँहरू जान त सकिन्छ, तर त्यहाँ पनि धेरै ढिलो हुन्छ क्या, 1-2 वर्षै लाग्छ त्यहाँ। त्यही भएर तपाईँहरूलाई जहाँ सजिलो हुन्छ, जहाँ अलिकति युरोप कन्ट्री छिर्न जहाँ अलिकति लागत कम हुन्छ त्यतातिर हेरेर एप्लाई गर्नु न, किनकि माल्टामा पनि मान्छेहरू त गइरहेछ होइन, तर माल्टामा चाहिँ भिसा लाग्ने भनेको 100मा 5% को मात्रै हो क्या, नत्र त्यहाँ भिसा लाग्ने चान्स नै छैन। मान्छेहरू कति माल्टा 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 भनेर कति 1-2 वर्ष टाइम लस गर्छन् होइन, पछि नभएर अब अर्को अर्को देशमा एप्लाई गर्नुपर्छ, किनकि माल्टाको भिसा चाहिँ त्यति सजिलो लाग्दैन साथीहरू, किनकि डिमान्ड धेरै आउँदैन नि त। डिमान्ड अब जस्तै 10-15 जनाको डिमान्ड आयो भने त अनि 50-60 जना 100-150 जनाले एप्लाई गरिदिन्छ, अनि कहाँबाट भिसा दिन्छ त होइन। हो, त्यही कारणले नै भिसा चाहिँ दिँदैन है। त्यहाँ चाहिँ 100मा 5% मात्रै भिसा लाग्ने चान्स छ। पोल्यान्डमा र माल्टामा चाहिँ त्यस्तै छ अहिले, किनकि अहिले बुल्गेरिया, रोमानिया अनि ग्रिसमा पनि अहिले सजिलै भिसा लागिरहेछ होइन। अनि अस्ट्रिया यस्तो यस्तो कन्ट्रीहरूमा चाहिँ, यो कन्ट्रीहरूमा चाहिँ सजिलै भिसा लाग्छ क्या अहिले। अनि माल्टा, पोल्यान्डहरूमा चाहिँ अहिले त्यही हो, 100मा 5% मात्रै भिसा लाग्छ। साथीहरू बुझेर मात्रै कति समयसम्ममा भिसा लाग्छ त्यो राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नु होला, नत्र तपाईँको 1-1.5 वर्ष त्यत्तिकै लस होला। फेरि अर्को युरोप कन्ट्री भनेको फेरि पोर्चुगल पनि हो। पोर्चुगलमा पनि तपाईँको नेपालदेखि नै भिसा लाग्छ। त्यहाँ पनि फेरि 100मा 5% मात्रै भिसा लाग्छ हेर्नुहोस्, किनकि नेपालबाट त्यही हो, अब आफ्नो थोपडीमा भएको र नभएको हुन्छ होला नि त होइन। कतिजनाले अब एप्लाई गर्छ, तर कुनै कुनैको मात्रै लाग्छ कि त्यहाँ भिसा चाहिँ। भिसा लाग्न त लाग्छ, तर 100मा 5% भनेपछि अब तपाईँहरूले आफै बुझ्नु होला होइन। किनकि त्यहाँ चाहिँ नेपाल त्यहाँ पोर्चुगलको लागि चाहिँ सकेसम्म नेपालदेखि एप्लाई नगरेकै राम्रो क्या, किनकि भिसै लाग्दैन तपाईँको, फोकटमा 1-1.5 वर्ष 2 वर्ष त्यत्तिकै लस हुन्छ। अनि फेरि अहिले फेरि दिल्ली एम्बेसीमा पनि एकदम फुल प्याक छ, त्यही भएर अहिले युरोप कन्ट्री छिर्नलाई धेरै गाह्रो छ क्या, किनकि हाम्रो नेपालमा एम्बेसी छैन होइन। त्यही भएर सबै भिसा लाउनको लागि दिल्ली नै पुग्नुपर्छ, त्यही भएर साह्रै ढिलो हुन्छ क्या। पहिला पनि अब यहाँ रोमानियाकै लागि पनि पहिला 6-7 महिना पनि लाग्दैन, म त 4.5 महिनामै यहाँ रोमानिया आइपुगेको है। पहिला जस्तो छैन रहेछ अहिले, किनकि धेरै मान्छे पनि आउन थाल्यो अनि एम्बेसीमा पनि डेटै नदिने त्यस्तो त्यस्तो भइरहेछ अरे होइन। डेट दिन त दिन्छ तर ढिलो दिँदो रहेछ है, किनकि मान्छे धेरै भएको भएर हो। त्यही कारणले साथीहरू तपाईँहरू यो मैले अहिले भनेको कन्ट्रीहरूमा चाहिँ जानेर बुझेर राम्रोसँग एप्लाई गरेर आउनु होला है त। यो माल्टा अनि पोल्यान्ड, पोर्चुगलहरूमा चाहिँ 100मा 5% मात्रै भिसा लाग्छ है साथीहरू। त्यही हो साथीहरू, मैले जुन जुन कन्ट्रीको अब भिसा लाग्छ भने होइन, अहिलेको अवस्थामा चाहिँ युरोप कन्ट्रीहरू धेरै खुल्दैछन् नेपाली कामदारहरू लानको लागि। त्यही भएर जर्मनीमा पनि नेपालदेखि कामदार ल्याउन थालेछ होइन, वर्किङ भिसामा आउन थालेछ साथीहरू। जर्मनीमा पनि तपाईँहरू जर्मनको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। जर्मनको लागि पनि धेरै मान्छेहरू आइसक्यो अहिले जर्मनीमा पनि। त्यहाँ पनि मलाई लाग्छ सजिलै भिसा लाग्छ जस्तो लाग्यो, किनकि धेरै नेपालीहरू आइसक्यो नि त। अस्ति यो 2024देखि ल्याउन थाल्ने भनेको मान्छेहरू धेरै गइसक्यो त्यहाँ पनि। त्यहाँ पनि एप्लाई गर्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँ पनि मलाई लाग्छ सजिलै भिसा लाग्छ जस्तो लाग्यो। त्यही भएर त्यहाँ पनि जानेर बुझेर एप्लाई गर्न सक्नुहुन्छ है त। त्यही भन्न चाहन्छु साथीहरू, मैले जति पनि भने होइन, त्यो युरोप कन्ट्रीहरू चाहिँ तपाईँहरूले यसो बुझेर राम्रो के कस्तो सुविधाहरू छ, राम्रो स्यालेरी, राम्रो कमाइ अनि जानलाई लागत कति, के के कामहरू पाइन्छ भनेर चाहिँ त्यो कामहरूमा चाहिँ बुझेर तपाईँहरूले मजाले एप्लाई गरेर जान सक्नुहुन्छ है त। त्यही भन्न चाहन्छु साथीहरू, आजको भिडियो यति नै। फेरि यस्तै यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। च्यानलको नाम रहेको छ WL लामा। फेरि म यस्तै इन्फर्मेसन भिडियोहरू ल्याउँदै गर्नेछु तपाईँहरूलाई। आजको भिडियो यति नै। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त साथीहरू। Bye bye.